दर्शकवृन्द नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। आजको माउन्टेन संवादमा हामी ज्येष्ठ नागरिकको हक हितका लागि सङ्घर्षरत एक व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। राज्यले ज्येष्ठ नागरिकलाई दिनुपर्ने सम्मान र त्यसको लागि सहयोग दिन सकिरहेको छ कि छैन, के छ त ज्येष्ठ नागरिक दिवस पनि नजिकै रहेको छ, यिनै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग कुरा गर्नका लागि राष्ट्रिय ज्येष्ठ नागरिक कोषका अध्यक्ष रामकृष्ण कर्मचारीज्यू स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब ज्येष्ठ नागरिकका लागि यहाँ लडिरहनु भएको छ। कार्यक्रमको सुरुवातमा अलिकति म यहाँको बाल्यकालदेखि यहाँको जीवनमा नै अलिकति जान चाहेँ। कति वर्षको हुनुभयो यहाँ अहिले?
अहिले 75 वर्ष भयो।
हजुर।
र बाल्यकाल भन्दाखेरि मैले 2018 सालदेखि पत्रकारितामा चाहिँ काम गर्दै आएको र अन्तर्राष्ट्रिय पत्रकार सङ्घको सदस्य हुने पनि मौका मिल्यो जुन 1990मा र 1990को हरारे कन्फरेन्सबाट म अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको सदस्य भएँ र 1995मा नेपालका प्रधानमन्त्री हाम्रो मनमोहन अधिकारीज्यू त्यस बेला उहाँको शुभकामना सन्देश लिएर मैले चाहिँ नि जिम्बाब्वेपछि जुन जोर्डनको राजधानी अम्मानमा जुन 12औँ महाधिवेशन भएको थियो त्यस बेला गएँ र त्यही बेलादेखि मैले चाहिँ नि यो विशेष गरेर ज्येष्ठ नागरिकको विषयमा कुरा उठाउने गरेको थिएँ र संयोगले त्यस बेला त्यो मौका पनि भन्नुपर्छ, नेपालको प्रधानमन्त्रीको शुभकामना सन्देश लिएर गएको र त्यहाँ विभिन्न कुराहरू नेपालका र अन्तर्राष्ट्रिय रूपमा विभिन्न कुराहरू मैले त्यहाँ निकाल्ने मौका मिल्यो र त्यो मौकाकै एउटा परिणामस्वरूप मैले अन्तर्राष्ट्रिय पत्रकार सङ्घको कार्यकारिणी सदस्यमा नेपालबाट पहिलोपल्ट जुन निर्वाचित हुने मौका मिल्यो।
गर्न पाउनुभयो।
त्यसपछि म चाहिँ नि विशेष गरेर ज्येष्ठ नागरिकै क्षेत्रमा विभिन्न ठाउँमा जाँदाखेरि म बोल्ने गर्थेँ र कुरा उठाउने गर्थेँ र अन्तर्राष्ट्रिय पत्रकारहरूको सम्मेलन मिटिङ यस्तोमा जाँदाखेरि त्यहाँका ज्येष्ठ नागरिकहरूका समस्या र यी बारे मैले अध्ययन गर्ने मौका मिल्यो। जस्तै उदाहरणको लागि म कोरिया धेरैपल्ट कोरिया गएको छु र कोरिया भन्ने बित्तिकै तपाईँहरू दुईवटा कोरिया छन्, उत्तर र दक्षिण।
हजुर,
त्यो दुवै कोरिया गइकन त्यहाँका ज्येष्ठ नागरिकहरूको समस्याहरूलाई मैले अध्ययन गर्ने मौका मिल्यो।
नजिकबाट रहेर
नजिकबाटै अब प्रत्यक्ष रूपमै त्यहाँ गइकन जुन घुम्ने मौका मिल्यो र त्यस बेला उत्तरमा जाँदाखेरि तत्कालीन यहाँका हाम्रा प्रधान न्यायाधीश भइसक्नुभएका नयनबहादुर खत्रीज्यू हुनुहुन्थ्यो भनेदेखि दक्षिणमा जाँदाखेरि हाम्रो दक्षिणका कोरिया टाइम्सका प्रधान सम्पादक होइन पामुङज्यू हुनुहुन्थ्यो। उहाँहरूसँग नै जानु पाउँदाखेरि मैले विशेष अनुभव समेट्न सजिलो भयो। यसरी चाहिँ नि काम गर्दै गएँ र साथसाथै अब जस्तै जर्मन होइन र इजरायल, जापान यी विभिन्न ठाउँको ज्येष्ठ नागरिकहरूको समस्यालाई र त्यहाँबाट गरेका सरकारले गरेका गतिविधिलाई अध्ययन गर्दै मैले चाहिँ नि यहाँ ज्येष्ठ नागरिकका कुराहरू उठाउँदै गइरहेको थिएँ र हाम्रा जुन नेपालकै प्रधानमन्त्री केपी ओलीज्यूको नेतृत्वमा भएको सरकारको टाइममा हाम्रा उपप्रधान तथा समाज कल्याण मन्त्री जस बेला सिपी मैनालीजी हुनुहुन्थ्यो, उहाँको समयमा मैले यो ज्येष्ठ नागरिक कोषको सभापतिको जिम्मेवारी पाएँ र त्यो पाएपछि मैले विभिन्न ठाउँमा अझ थप अध्ययनको सन्दर्भमा कतार भयो, यो विभिन्न ठाउँका राजदूतहरू र यहीँ रहेका राजदूतहरूसँग, जस्तै अहिले पनि म श्रीलङ्काका राजदूत होइन WS पेरेरासँग भेटिकन उहाँहरूलाई भनिरहेको छु र सायद चाहिँ नि आगामी यो कार्यक्रममा दिवसमा पनि उहाँलाई निम्त्याएको छु र विभिन्न कार्यक्रम गरिकन मैले यहाँ अगाडि बढ्ने काम पाएको छु।
कामहरूलाई, गतिविधिलाई।
यो मेरो यसमा आउने प्रेरणा र सहयोग चाहिँ नि पेसा चाहिँ नि पत्रकारिताले नै हो।
हजुर, जस्तो यहाँले धेरै देशका भ्रमण गरिसक्नु भएको छ र नेपालमा मात्र नभए बाहिरका बुढाबुढी एउटा ज्येष्ठ नागरिकहरूको पीडालाई पनि यहाँले नजिकबाट निहाल्नु भएको छ होइन? अब नेपालमा ज्येष्ठ नागरिक दिवस चाहिँ अक्टोबर 1 अर्थात् अब असोज 15 गते मनाइँदै पनि छ होइन?
हजुर,
अब असोज 15 गते आज नै जुन यो हाम्रो प्रोग्राम पब्लिस हुने दिन चाहिँ यही दिन बन्ने भयो क्या, 15 गते भनेपछि आइतबार नै जान्छ है। आज चाहिँ ज्येष्ठ नागरिक दिवस चाहिँ मनाइरहँदा राज्यमा आज होइन, के छ ज्येष्ठ नागरिकको पछिल्लो अवस्था, पहिलाको भन्दा सुध्रिँदैछ, के पाउनु भएको छ यहाँले यही फिल्डमा रहेर काम गरिरहनु भएको छ, उनीहरूकै हकहितका लागि यहाँको निरन्तर यो लडाइँ जारी छ, के पाउनु भएको छ?
ज्येष्ठ नागरिकहरूको हक हितको लागि लड्नेहरू कराई पनि रहेका छन् र यसले केही उपलब्धि चाहिँ भएका छन्। जस्तै भनौँ, यो गत वर्ष विराटनगरमा हाम्रो भरतमोहन तत्कालीन पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीज्यूको संयोजकत्वमा जुन नेतृत्वमा जुन विराटनगरमा भएको यो एउटा महोत्सवले चाहिँ नि 23 बुँदे जुन घोषणापत्र घोषणा गरेको छ, त्यसअनुसार सबै कुरा चाहिँ नि पूर्ण भएको चाहिँ छैन, माग पूर्ण भएको चाहिँ होइन। तर के छ भने केही प्रगति चाहिँ भएको छ ज्येष्ठ नागरिकहरूको हक हितको लागि। र विशेष गरेर जस्तै उपत्यकामै भन्नुहुन्छ भनेदेखि त्यो यातायातमा केही सुविधाहरू भएका छन्, तर लामा दूरीको बसहरूमा चाहिँ सुविधा दिन सकेको छैन।
राजधानीभित्र जस्तो बसहरूमा हामीले देख्न सक्छौँ ज्येष्ठ नागरिक सिट भनेर पनि तोकिएको पनि हुन्छ होइन, तर उपत्यका बाहिरकामा त्यस्तो देखिएको छैन सवारी साधनहरूमा पनि।
हजुर, देखेको छैन, त्यो देखेको पनि छैन।
हजुर।
त्यसबारे अलिकति सरकारी निकायबाट विशेष गरेर नियन्त्रण गर्न सकेको पनि छैन। र त्यसको लागि हामीले चाहिँ नि अब लामो दूरीका बस व्यवसायीहरूको पनि संस्था छ, ती संस्थाहरूसँग हामीले कुराकानी अगाडि बढाइरहेका छौँ। र सरकारले 2063 सालमै जुन हस्पिटलहरूमा पनि जुन 50% जुन 50% दिने भन्ने टुङ्गो लगाएको थियो, तर अहिलेसम्म चाहिँ नि गर्न सकेका छैनन्। यसबारे पनि हामीले सम्बन्धित मन्त्रालयसँग र मन्त्रीज्यूहरूसँग, विशेष मन्त्रालय भन्दाखेरि मन्त्रीज्यूहरूसँग सल्लाह सुझाव भइरहेको छ र नीति निर्माणतर्फ हामी लागिरहेका छौँ। र विशेष गरेर एकद्वार प्रणाली हामीले गर्न सकेका छैनौँ। र यो ज्येष्ठ नागरिकहरूको समस्याहरूलाई लिएर जस्तै यातायात, त्यस्तै गरेर विभिन्न आफ्ना सिपहरू हुन्छन्। अहिले यो वर्षको ज्येष्ठ नागरिकको नारा नै ज्येष्ठ नागरिकको प्रतिभाको होइन सम्मान गरौँ, योगदानको कदर गरौँ भन्ने जुन नारा छ, त्यो नारालाई पूर्ण पार्नको लागि नै हामीले धेरै कामहरू गर्नु जरुरी छ। यसमा चाहिँ नि हामी ज्येष्ठ नागरिक कोष लागिरहेका छौँ। यसै वर्षदेखि मात्रै ज्येष्ठ नागरिक कोषलाई राष्ट्रिय ज्येष्ठ नागरिक कोषको नाममा चाहिँ नि जुन सरकारले भनौँ अब समाज कल्याण परिषद अन्तर्गत भएको हुनाले समाज कल्याण परिषदले हामीलाई चाहिँ नि अनुमति दिएको छ र राष्ट्रिय ज्येष्ठ नागरिक कोषको हैसियतले हामीले विभिन्न ठाउँमा घुम्ने मौका मिलेको छ। त्यो घुम्ने मौका भन्दाखेरि यो कुनै यो कोषको यो सम्पत्ति दुरुपयोग गरेर होइन कि हाम्रो आफ्नै स्वेच्छाले हाम्रै उसले चाहिँ गरिरहेका छौँ। म यसबारे घुम्नेको सन्दर्भमा म अलिकति प्रसङ्ग गर्न चाहन्छु। म धेरै संस्थाहरूमा लागिसकेको छु र सायद तपाईँहरूलाई पनि थाहा होला, रेड क्रसको म ललितपुरकै सुरुवातकै आजीवन सदस्य हो र त्यस्तै गरिकन स्काउट, नेपाल स्काउट र त्यसका पनि विभिन्न समितिमा रहिकन र उडब्याज तालिम लिएर सब गरेर त्यसमा सम्म पनि क्रियाशील भइसकेको हो।
हजुर।
त्यस्तै गरिकन सायद अहिले अलिकति प्यासिभ रूपमा छ त्यो रयुकै नेपाल भन्ने संस्था, त्यसको चाहिँ म राष्ट्रिय प्रमुख सल्लाहकारसम्म भइकन पनि त्यसमा विभिन्न योजना र त्यस्तै क्रियाकलापमा म संलग्न भइसकेको हुनाले मैले यो मेचीदेखि महाकालीसम्मकै समस्याहरूलाई मलाई थाहा छ।
हजुर।
त्यहाँका ज्येष्ठ नागरिकहरूका समस्या, त्यहाँको ज्येष्ठ नागरिकहरूमा आइपर्ने अडचनहरू, यी कुरालाई
हजुर, जस्तो अलिकति मैले यहाँलाई रोक्न चाहेँ। यहाँले अब मेचीदेखि महाकालीसम्म जुन भ्रमण गर्नुभयो, भर्खर पनि यहाँले भन्नुभयो त्यहाँका एउटा ज्येष्ठ नागरिकहरूसँग नजिकिएर एउटा सामिप्यमा बसेर त्यहाँका ज्येष्ठ नागरिकमा चाहिँ यहाँले विशेष गरी देखेका कुनै मन छुने एउटा कुनै त्यस्ता घटनाहरू सम्झिनुहुन्छ आज?
यो घटना भन्दा पनि साँच्चै पनि देखेका समस्याहरू नै म कहाँ नै आइसकेका समस्याहरू म भन्न चाहन्छु। किनभने अब नाम लिन मलाई चाहन्न, धेरै उच्च पदका मान्छेहरू अब सम्पत्ति नभएर पनि होइनन्, तर सम्पत्ति पनि छन्, तर ती ज्येष्ठ नागरिकहरू यहाँ बिचल्ली अवस्थामा रहेका मैले देखेको छु। जस्तै यी नजिकै तपाईँको अब म अहिले यहाँ पाटनमा छु, त्यस्तै गरिकन यी भैँसीपाटीमा एउटा वृद्धाश्रम छ, जुन वृद्धाश्रममा रहेकी एउटा ज्येष्ठ नागरिक जो हुनुहुन्छ उहाँका छोरा नातिहरू समेत चाहिँ नि विकसित राष्ट्र अमेरिकाको टेक्सासमा बस्नुहुन्छ, तर यहाँ चाहिँ नि उहाँको देवर र उहाँका कोही नातेदारहरूले ल्याएर यो वृद्धाश्रममा उहाँलाई राखेको छ, तर उहाँको मनस्थिति राम्रो छैन, किनभने विभिन्न रोगहरूले उहाँलाई ऊ भइसकेको छ र उहाँले आफ्नो समस्या समेत उहाँले व्यक्त गर्न गाह्रो भइसकेको छ।
हजुर।
यस्ता चिजहरू भैँसेपाटीमा देखिया छ। र अर्को त के छ भने टेलिभिजनमा यहाँ भएको हुनाले टेलिभिजनले त प्रष्ट रूपमा देखिन्छ। जस्तै सिनेमाको एउटा अभिनेता विश्व बस्नेत, जसको म नाम लिन चाहन्छु, उहाँ गोदावरीको वृद्धाश्रममा छन् र उहाँको स्थिति त्यो कमजोर पैसा नभएर होइन, पैसा भएर पनि, तर यहाँ के छ भने विशेष गरेर वृद्धाश्रम खोल्ने र वृद्धहरूलाई चाहिँ नि राख्ने एउटा चाहिँ नि होस्टेलको रूपमा मात्र भएको छ, यो फेसनको रूपमा मात्र भएको छ। यो नभइकन उसका शाखा सन्तानहरू सम्पन्न, मैले भर्खर देखेँ, सम्पन्न भएकाहरूले पनि वृद्धाश्रममा राख्ने चलन भएको छ। जस्तै अस्ति असोजको 5 गते सामाजिक सेवा दिवसको अवसर पारेर हामीले ज्येष्ठ नागरिक कोषले, राष्ट्रिय ज्येष्ठ नागरिक कोषले पशुपति वृद्धाश्रममा चाहिँ नि हामीले त्यहाँ एउटा न्यानो कपडा, किन दसैँ आउँदैछ र साथसाथै जाडो पनि आउँदैछ, त्यो भएको नै न्यानो कपडा वितरण गर्ने भनेर एउटा कार्यक्रम राखेका थियौँ।
जाडो पनि नजिकै रहेको छ।
त्यसबेला 88 वर्षीय सावित्रा कार्की भन्ने जुन हुनुहुन्थ्यो, उहाँ चाहिँ नि 18 वर्षदेखि त्यही वृद्धाश्रममा रहनुभएको रहेछ। उहाँले चाहिँ नि केसम्म भन्नुभयो भने मलाई चाहिँ नि यो ठाउँमा बस्न मन नलागेको होइन कि यो ठाउँमा भन्दा पनि मलाई चाहिँ नि मेरो आफ्नो शाखा सन्तानसँगै बसेर एउटा चाहिँ नि रमाइलो गर्न पाए होइन, कति राम्रो हुन्छ। जस्तै विदेशीका जुन हुन्छन् नि, कोही अब रोजगारीको रूपमा विदेशीका ज्येष्ठ नागरिकका परिवारहरू हुन्छन् होइन, अब बाहिरबाट पनि अब हाम्रो घर भनेर जुन दसैँ मान्न भनेर यहाँ आउँछन्, तर उनीहरूसँगसम्म पनि भेट्न नसकिने अवस्था हामीलाई पर्यो। र त्यस्तै गरिकन किनभने वृद्धाश्रममा राखिसकेपछि उनीहरूको त कोही छैन भन्ने एउटा प्रमाणित जस्तो बनाएर वृद्धाश्रममा, सरकारी वृद्धाश्रममा त त्यही हो।
हजुर।
अब डोनेसन दिएको वृद्धाश्रममा चाहिँ नि अब जसले चाहिँ नि राखेको हुन्छ उसको बाहेक मन्जुरी बाहेक अरूले भेट्न नसक्ने यी सब स्थिति देखेको छ। र जो चाहिँ नि अब यहाँ वृद्धाश्रममा रहेका छन्, ती पशुपति वृद्धाश्रममा रहेका छन्, उनीहरूलाई चाहिँ नि साँच्चै हो भने आफ्ना परिवारसम्म पनि भेट्न गाह्रो भएको छ। त्यसकारण चाहिँ नि वृद्धाश्रम होइन, बरु उनीहरूलाई एउटा सुधारको लागि, उनीहरूलाई स्याहार सुसारको लागि केही सरकारी नीतिगत अथवा कार्यक्रमहरू ल्याउनु जरुरी देखिया छ। र वृद्धाश्रममा घचेट्ने परम्परा चाहिँ नि एउटा फेसन जस्तै भएको छ। यो वृद्धाश्रम ठाउँ ठाउँ ठाउँमा खोलिएको छ।
हजुर।
जस्तै अब यी तीकै जुन कार्कीजीको भनाइअनुसार नै कुनै पनि बहानामा उजुर गर्न नपाउने र अरूले चाहिँ कारवाही गर्न नपाउने भन्ने पनि कुरा निस्केको छ। 67 चैत्र 24 गतेको परमादेश कार्य जुन गर्नै पर्ने माग उहाँहरूको थियो, त्यो कार्यान्वयन हुन सकेको छैन भने यस्ता थुप्रै गुनासाहरू आएका छन्।
भनेपछि यी सबै गुनासाहरू आइराख्दाखेरि ज्येष्ठ नागरिक खुसी हुनुहुन्न, एउटा वृद्ध आश्रमहरूमा बस्नु भएको जति पनि छ होइन, त्यसमा धेरै पीडाहरू उहाँहरूले भोगिरहनु भएको छ। यी समस्याहरू सुनाइराख्दाखेरि भनेपछि ज्येष्ठ नागरिकहरूलाई राज्यले जुन सम्मान दिनुपर्ने थियो, एउटा सहयोग दिनुपर्ने थियो, त्यसमा चाहिँ राज्य सफल हुन सकिरहेको छैन भन्ने गुनासो नै हामीले मान्न सक्छौँ होइन?
सक्छौँ, त्यो मान्न सक्छौँ।
हजुर।
तर पनि के छ भने सरकारले यसप्रति के गर्ने कसो गर्ने भन्ने सोचिरहेको छ र नीतिहरू बनाउनु पर्ने जरुरी देखिन्छ। किनभने अहिले सायद चाहिँ नि वृद्धाश्रममा रहेका थुप्रै वृद्ध-वृद्धाको चाहिँ नि अभिभावकको नाताले उनीहरूले आफ्ना छोराछोरी नातिहरूलाई भेट्न नपाएकोमा निकै दुखेसो मनाएका छन्।
दुखी।
तर भेट्न मात्र नपाएको होइन कि उनीहरूसँग सँगै खेल्ने बाँच्ने रहर थुप्रै छ। त्यस्तो वातावरण बनाइदिनुपर्छ सरकारले। यो वृद्धाश्रमलाई चाहिँ नि बढी प्राथमिकता दिनु जरुरी छैन भन्ने उहाँहरूको गुनासो छ। र वृद्धाश्रममा रहेकाहरूले पनि आफूले भने जस्तो उपचार गर्नु नपाएको र उनीहरूले चाहिँ नि समयमा हामीले केही गर्न नसकेको हो कि भन्ने टाइपको चाहिँ नि गुनासोहरू आइरहेका छन्।
त्यस्तो फिलिङ्स, हजुर, यस्तो गुनासोहरू छन् उहाँहरूको। हजुर।
हजुर,
अब एउटा भनिन्छ नि, मान्छे चाहिँ अब यो धरतीमा जन्मिसकेपछि एउटा सम्बन्धको जालोमा चाहिँ ऊ अल्झिरहेको हुन्छ होइन, कोही आमा, कोही बुवा, हजुरबुवा, विभिन्न नाताहरू दिएको छ। यसमा अब जब वृद्ध भइसकेपछि वृद्धाश्रममा पठाइन्छ, जस्तो यस्तो गुनासोहरू सुन्दाखेरि अलिकति कारुणिक पनि लाग्छ, किन भन्दाखेरि बुढेसकाल भइसकेपछि एउटा वृद्ध चाहिँ बच्चा जस्तो बन्ने एउटा उमेर पनि हो यो होइन।
यस्तो भइराख्दाखेरि चाहिँ अब यो वृद्ध दिवस, ज्येष्ठ नागरिक दिवस भनेर तोकिदिएको पनि छ असोज 15 गते, जुन आज नै परेको छ होइन। यो दिवसमा चाहिँ विशेष गरी अब यहाँहरूले के कस्ता गतिविधिहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ, के कस्ता कामहरू चाहिँ विशेष गरी गरिएको छ?
यो हामीले खास गरेर यो ज्येष्ठ नागरिक दिवस नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा नै हो। यो चाहिँ नि अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको रूपमा मनाइन्छ र अक्टोबर 1 लाई चाहिँ नि अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइँदाखेरि हामीले यहाँ चाहिँ नि ज्येष्ठ नागरिकहरूको समस्या र यिनलाई निराकरणको लागि के कस्तो गर्नुपर्छ भन्ने विषयमा हामीले बढी खोज तलास गरिरहेका छौँ। र यो यसले चाहिँ नि राष्ट्रिय रूपमा हामीले यहाँ डाटाहरू पनि कलेक्सन गर्ने कामहरू पनि हामी गरिरहेका छौँ। किनभने अहिले घोषित जुन 2011 विश्व इस्वी सम्मकोले चाहिँ नि 22 लाख देखाएको छ भनेदेखि अहिले त्यही गणनामा त्यस बेलाको गणनालाई हामीले अहिले जोड्दाखेरि यो अहिलेको अवस्थासम्म चाहिँ करिब 30 लाख चाहिँ नि ज्येष्ठ नागरिकहरू नेपालमै भइसकेको छ। र पहिला पहिला के थियो भने व्यवस्थित परिवारको लागि पनि हामीले ज्येष्ठ नागरिकको महत्त्व बढेको छ। किनभने परिवार नियोजन भन्ने संस्था भन्ने थियो नि पहिला, होइन? हुन त पहिला नभएर अहिले पनि छ त्यो संस्था, तर परिवार व्यवस्थापन हुनुपर्छ हो। त्यस्ता जस्तै फ्यामिली प्लानिङ भन्ने बित्तिकै फ्यामिली प्लानिङ भन्ने बित्तिकै नियोजन त होइन नि, त्यस्तै व्यवस्थापन हुनुपर्छ भन्ने कुरालाई गत जन म आफै पनि त्यो बैठकमा चाहिँ उपस्थित भएको थिएँ। त्यहाँ चाहिँ नि मैले नै त्यो व्यवस्थित परिवारको लागि केही सोच्नु पर्यो भन्ने प्रश्न गरेपछि अहिले चाहिँ नि यो व्यवस्थित परिवार र समृद्ध राष्ट्रको आधार भनेको छ। समृद्ध राष्ट्रको आधार यदि व्यवस्थित परिवार हो भने ज्येष्ठ नागरिकलाई पनि व्यवस्थित बनाउनु पर्यो र उनीहरूको लागि व्यवस्थित भन्दाखेरि यो जुन वृद्धाश्रम मात्रै वृद्धि गरेर व्यवस्थित हुन सक्दैन र वृद्धाश्रममा सबैले राम्रो हुन सकेको छैन।
पक्कै पनि।
मैले यही बिचमा थुप्रै वृद्धाश्रमहरू मैले घुम्ने मौका मिल्यो। जस्तै भक्तपुरकै कुरा गरौँ, भक्तपुरको हाम्रो एकजना ढौबडेलजी हुनुहुन्थ्यो, उहाँको पनि एउटा सम्झनामा राखेको छ श्री सिद्धि स्मृति वृद्धाश्रम र त्यस्तै हस्पिटल पनि छ। र त्यस्तै गरिकन मैले अघि नाम लिइसकेँ, जस्तै यो उसको मोरङकोमा पनि छ र त्यस्तै गरेर यो हाम्रो उसमा यो के भन्छ बुढानीलकण्ठ साइडमा पनि छ, थुप्रै देवीघाट भयो होइन, यी थुप्रै वृद्धाश्रम छन्। तर वृद्धाश्रममा वृद्धहरूको लागि हुने र राम्रोसँग व्यवस्थित गर्ने वातावरण चाहिँ छैन, त्यो देखियो
जुन एउटा वातावरण उहाँको खानपिनदेखि स्वास्थ्यदेखि लिएर उपचारहरूदेखि लिएर होइन, एउटा खुसीको माहौल जुन एउटा वृद्धहरूलाई, एउटा ज्येष्ठ नागरिकलाई चाहिनुपर्ने थियो त्यो चाहिँ छैन।
छैन।
हजुर।
त्यसको लागि सुपरभिजनको पनि जरुरी छ, किनभने सुपरभिजन गर्ने निकाय योभन्दा अगाडि थिएन। साँच्चै भने राष्ट्रिय ज्येष्ठ नागरिक कोष अहिले भर्खर राष्ट्रिय हो, तर पहिला ज्येष्ठ नागरिक कोष भने पनि एकै वर्ष मात्रै भयो स्थापना भएको र यो संस्था थिएन र यो नभएको कारणले त्यो सुपरभिजन दिने, यो के गर्ने कसो गर्ने ती थिएन। त्यस कारण चाहिँ नि मैले सोचेको छु र भन्ने पनि मैले गरेको छु, एउटा चाहिँ नि एकद्वार प्रणाली र यसको चाहिँ नि नियन्त्रण गर्ने र यसको ठिक छ छैन भने वृद्धाश्रम खोल्ने होडबाजीमा मात्रै नभइकन वृद्धाश्रमलाई व्यवस्थित रूपले गर्न सक्ने र ज्येष्ठ नागरिकहरूको लागि अब जस्तै ज्येष्ठ नागरिकहरू विभिन्न प्रकारका हुन्छन्, कोही चाहिँ नि कसैको होइन रोगी भइरहेका हुन्छन्, कसैको चाहिँ नि डायबिटिज भइरहेका हुन्छन्, रोगी पनि डायबिटिज भइरहेका हुन्छन्, कुनै अरू रोग पनि लागिरहेका हुन्छन्, कसैको आँखा कमजोर भएका ती सब आँखा शिविर पनि गर्नुपर्ने हुन्छ। यी सब काम गर्नुपर्ने काम भएको हुनाले त्यो एउटा व्यवस्थित परिवारको लागि हाम्रो वृद्धाश्रममा पनि व्यवस्थित परिवारको लागि केही अगाडि बढ्नु सकेको खण्डमा हुन्छ। र वृद्धाश्रम भनेर त बुढाबुढीको लागि कोच्ने र उनीहरूलाई चाहिँ नि त्यही बाहिर खान नपाउने भएको हुनाले यहाँ ल्याएर खुवाएको भन्ने टाइपको मात्रै वृद्धाश्रम गर्नु मिल्दैन। र वृद्धाश्रमलाई उनीहरूको अवस्थाअनुसार उनीहरूको खानपानदेखि लिएर सबै चिजहरू उनीहरूलाई सन्तुष्ट दिन सक्यो र उनीहरूलाई प्रतिभाको सम्मान गर्न सक्यो र त्यो उहाँहरूमा भएका सिपहरूलाई यो जुन हुन्छ नि उहाँहरूले योगदानलाई हामीले चाहिँ नि कार्यान्वयन गर्नको लागि हामीले त्यसलाई चाहिँ नि प्रयोग गर्न सक्यो भने अझ राम्रो हुन्छ। किनभने अब यी पुरानो भनाइ नै छ नि, आगो ताप्नु होइन, मुढोको कुरा सुन्नु बुढोको भन्ने जस्तै हामी बुढाबुढी भइसकेको यो बुढोको के कुरा सुन्ने भन्ने भावना नभइकन त्यो बुढोहरूको तर्फबाट पनि शिक्षा लिएर र समाजमा केही गर्न सक्यो भने बेस हुन्छ। यसमा चाहिँ नि हाम्रो अहिले राष्ट्रिय ज्येष्ठ नागरिक कोष लागेको छ र यसले चाहिँ जुन आजै भन्नु पर्यो त्यो ज्येष्ठ नागरिक अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइएको छ। किनभने ज्येष्ठ नागरिक दिवस भन्दाखेरि यहाँनिर अलिक प्रश्न पारिदिन्छु, धेरैले कन्फ्युज पनि भइरहेका छ र दिवस भन्ने बित्तिकै अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस चाहिँ नि हामीले संयुक्त राष्ट्रसङ्घको 1990को बैठकले टुङ्गो लगाएको हो अक्टोबर 1 र अक्टोबर 1लाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने हो। तर कसैले अब सोमबार अब जन्मदिन भने अब रोकिने हो भने अर्कै कुरा हो, तर अब जस्तै प्रसुति गृहमा जन्मिने बच्चा र शनिबारको दिन पाउनु जन्मिनु हुन्न भनेर रोक्ने जस्तै हुन्छ यो ज्येष्ठ नागरिक दिवस पनि। र ज्येष्ठ नागरिक दिवस चाहिँ नि हरेक अक्टोबर 1 को दिन हुन्छ र यदि त्यो अवसरमा कुनै पनि कार्यक्रम गर्न चाह्यो भने महोत्सवको रूपमा अगाडि पछाडि गर्न सकिन्छ। जस्तै गत वर्ष कार्तिक 6 गते विराटनगरमा बृहत महोत्सवै भयो। त्यो चाहिँ नि यसरी गर्दाखेरि समस्याहरू सबै टिप्न सकिन्छ। महोत्सव नभइकन र ज्येष्ठ नागरिकहरूको भेला नभइकन ज्येष्ठ नागरिकहरूका समस्याहरू थाहा पाउन सकिन्न
ती समस्याहरू के के छन्, उहाँहरू एक ठाउँमा भेला भइसकेपछि कसले के कस्ता समस्याहरू भोगिरहनु भएको छ ती कुरा चाहिँ बाहिर आउने भयो।
पर्छ।
हजुर, फेरि हामी कुराकानीलाई निरन्तरता दिन्छौँ। एकछिन हामी विश्रामका लागि रोकिन्छौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामी ज्येष्ठ नागरिक दिवस आज मनाइरहँदा ज्येष्ठ नागरिकका समस्याहरू के के छन् त, राज्यले जुन एउटा सम्मान दिनुपर्ने थियो, जुन एउटा ज्येष्ठ नागरिकका लागि गरिएका काम कारबाही के सबै ठिक छन्, कसरी त्यो कार्यहरू अघि बढिरहेका छन् त, यिनै विषयमा रहेर कुराकानी गरिरहेका छौँ। एकैछिन विश्रामको लागि रोकिन चाहन्छौँ, कुराकानी फेरि निरन्तरता हुने नै छ। विश्रामपछि पुनः स्वागत छ। यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामी ज्येष्ठ नागरिक दिवसका बारेमा यो दिनलाई मनाइरहँदाखेरि यसका बारेमा कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँलाई विश्रामपछि पुनः।
धन्यवाद।
हजुर, अब ज्येष्ठ नागरिक भनेको एउटा राज्यले सम्मान गर्नुपर्ने व्यक्तित्व होइन। हामीले अघि विश्रामभन्दा अगाडि धेरै समस्याहरूको पनि कुराकानी गऱ्यौँ होइन। अब जे जति कमजोरीहरू छन् पक्कै पनि सुधार गर्दै लैजानुपर्छ। जुन गल्तीको पनि एकचोटि भइसकेपछि त्यसलाई सुधार गर्नु पर्यो। यद्यपि ज्येष्ठ नागरिकहरूका लागि राज्यले कामहरू त गरिरहेको छ, तर अझै पनि अपुग भइरहेका छन्। ज्येष्ठ नागरिक एउटा जति ती कामहरू उहाँहरूको जति इच्छा चाहनाहरू थियो त्यो सबै परिपूर्ति गर्नलाई चाहिँ सकिरहेको छैन होइन। र अब तपाईँहरूले यो कल्याणकारी राज्यको एउटा नारा बोकिरहेका बेलामा उहाँहरूको यो मागहरूलाई पुरा गर्नका लागि चाहिँ अब अझ अलिक बलियो रूपमा सशक्त रूपमा अघि बढ्नका लागि चाहिँ के गर्नु पर्ला?
यो माग पुरा गर्नको लागि मात्रै होइन, हामी आफैमा एकबद्धता भइकन र ज्येष्ठ नागरिक कोष मात्रै नभइकन अरू हामीसँग सम्बन्धित समाज कल्याण परिषद छ र समाज कल्याण मन्त्रालयहरू छ र समाज कल्याण मन्त्रालयमै पनि रहेका विभिन्न गतिविधि जस्तै खोजतलास गर्ने ज्येष्ठ नागरिकहरूको, जस्तै व्यवहारिक अवस्थामा रहेका ज्येष्ठ नागरिकहरू कोही भइरहन्छन्, उनीहरूलाई खोजतलास गर्ने र उनीहरूलाई व्यवस्थित रूपले आश्रममा ल्याउने, यी सब काम गर्ने सब गतिविधिहरू चाहिँ नि कानुनमा छ। नेपालको संविधान 2072 भाग 3 र धारा 41 अनुसार चाहिँ नि हाम्रो राष्ट्रिय ज्येष्ठ नागरिक कोष त स्थापना भयो, तर त्यसले गर्ने अधिकारको लागि चाहिँ नि समाज कल्याण मन्त्रालय अन्तर्गतको समाज कल्याण महाशाखा छ। त्यो महाशाखाले गरेका जुन कामलाई चाहिँ नि राष्ट्रिय ज्येष्ठ नागरिक कोषलाई हस्तान्तरण गरिएको खण्डमा, अधिकार प्रयोजन गरेको खण्डमा यो कोषको अलिकति विस्तारित रूप हुन्थ्यो र समाज कल्याण अन्तर्गत विभिन्न जस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखा भनेर विभिन्न वडा स्तरीय अथवा नगर स्तरीय, गाउँ स्तरीय समितिहरू छन्। त्यसमा चाहिँ नि कार्यान्वयन गरिदियो भने यसलाई चाहिँ नि सरकारले चाहेको खण्डमा केही गाह्रो थिएन, तर त्यो कार्यान्वयन गर्नको लागि अधिकार प्रयोजन गर्ने र त्यसको समितिको गठन विधिमा अथवा त्यो नागरिकहरूलाई पनि परिचालन गर्ने तरिका भइदियो भने यो कोषले गर्न नसक्ने केही छैन। किन नागरिक भन्ने पनि ज्येष्ठ नागरिक भन्ने जुनसुकै ठाउँमा छन्, तर तिनीहरूलाई चाहिँ नि समेट्नको लागि त्यहाँका समस्याहरूलाई ल्याउनुको लागि धेरै समस्या छैन, किन समस्या ल्याउनलाई नै समस्या छैन, किनभने ती समस्यालाई तुरन्त सल्भ गर्नुको लागि नीतिहरू बनाउनु पर्यो होइन, केही समय लाग्छ तर नीतिहरू बनाउनु पर्यो।
केही समय लाग्ला।
नीतिहरू बनाएर त्यसलाई सरकारले चाहेको खण्डमा तत्काल गर्न सकिन्छ। र जस्तै अब मैले देखेको गतिविधि अनुसार विभिन्न यी आफू त किनभने नजिकको पऱ्यो, ललितपुरको म परेको हुनाले नजिक ललितपुरबाट नजिकका क्षेत्रहरू पनि मैले आफै प्रत्यक्ष रूपमै गएर भ्रमण गरिकन मैले हेरिसकेँ। जस्तै लुबु, बाडेगाउँ, किर्तिपुर, पाङ्गा होइन, तारकेश्वर, अनि त्यस्तै गरेर कास्की भयो होइन, अब यी सबै ठाउँमा धुलीखेलै भयो छन्। त्यहाँ जनस्तरबाट गठन भएका ज्येष्ठ नागरिकका समाजहरू, शाखाहरू यी भनेर गठन भएका छन् ती। तर त्यो के छ भने केवल उनीहरूले आफ्नो लागि र केही गरौँ भन्ने दृष्टिकोणले लागेका छन्, तर त्यसलाई टेवा दिनुको लागि हामीले सकेका छैनौँ। त्यो चाहिँ नि एउटा चाहिँ नि समाज कल्याण परिषद अन्तर्गत चाहिँ नि भएको कारणले त्यसलाई चाहिँ एफिलिएसन गरिकन त्यो अगाडि बढ्नुपर्छ र उनीहरूले पेस गरेका समस्यालाई हामीले हेर्नु सक्नुपर्छ। र जस्तै विराटनगरमा भएको जुन जुन छ नि महोत्सवले पास गरेका 23 बुँदे जुन घोषणापत्र, त्यो पनि एउटा चाहिँ ज्येष्ठ नागरिकका समस्याहरूलाई लिएर पेस गरेको थियो। त्यसबारे पनि हामीले सोच्नुपर्छ र यसलाई पुरा गर्नको लागि पनि विशेष गरेर त्यो महाशाखाले गरेका गतिविधिलाई हामीले यदि हेर्ने मौका पाइयो र त्यो गर्ने अधिकार पाइयो भने त्यसलाई कार्यान्वयन गराउन हामी सक्छौँ र अवश्य पनि हुन्छ।
हजुर। अब हामीले अघि पनि एउटा उखानको कुरा गऱ्यौँ होइन, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने एकदमै चर्चित पनि छ यो उखान। अब ज्येष्ठ नागरिकबाट त राज्यले सिक्नुपर्ने कुराहरू धेरै छन्, जस्तो ज्ञानको, योजनाको, आदर्शका, एउटा अनुभवको भण्डार नै हुन् ज्येष्ठ नागरिक भनेको, सम्मानित व्यक्तित्वहरू होइन। र पनि राज्य किन उदासीन भएको, किन यस्तो व्यवस्था यसमा चाहिँ?
राज्य उदासीन चाहिँ अब किनभने यहाँ अलिकति समस्या के छ भने विभिन्न निकायहरूको समन्वय हुन नसकेको र राज्य उदासीन भन्दाखेरि राज्यले गर्न चाहँदा चाहँदै पनि समय नपाएको भन्नु पर्ला कि जस्तो लाग्छ मेरो विचारले। किनभने योभन्दा अगाडि म यता सभापति भइसकेपछि पहिलो मन्त्री चाहिँ नि अब ओलीजी हुनुहुन्थ्यो होइन, प्रधानमन्त्री, उहाँकै नेतृत्व हो। त्यसपछि गएर फेरि अर्को सरकार गठन भयो, फेरि त्यसबेला उहाँले पनि फेरि मन्त्री फेरि हाम्रो कुमार खड्काजी ल्याउनु भयो, उहाँले पनि यो विभिन्न नीति नियम बनाउँछु भन्दा भन्दै उहाँ पनि विदाई हुनुभयो होइन। फेरि अहिले आशा कोइरालाजी आउनुभएको छ सम्बन्धित मन्त्री। अब यो मन्त्रीहरूकै पनि स्थिरता नभएको त्यसकारण
सरकार एउटा फेरबदल भइरहने परिपाटीले गर्दाखेरि पनि गाह्रो भयो।
गर्दाखेरि भइरहेको छ। स्थिर सरकार नहुनु दिगो नै एउटा दिगो विकासको लागि चाहिँ नि एउटा बाधकको रूपमा भएको छ। त्यसकारण स्थिर सरकार हुनुपर्छ र दिगो विकासको लागि विभिन्न कार्यक्रम ल्याउनुपर्छ। र अहिले तत्काल हामीले गर्न सक्ने भनेको चाहिँ सरकारले गर्न सक्ने चाहिँ नि यही समाज कल्याण मन्त्रालय अन्तर्गतको सामाजिक त्यो हुँदै गएको खण्डमा काम गर्न पनि सजिलो हुन्छ। यतिसम्म कि डाटासम्म पनि त्यो एउटा केन्द्रीय तथ्याङ्क विभागले दिएको डाटा बेगर हामीले विशेष गरेर ज्येष्ठ नागरिक कोष, राष्ट्रिय ज्येष्ठ नागरिक कोष भन्छौँ, हामीले नै राष्ट्रिय रूपमा चाहिँ नि त्यसमा डाटा लिन सकेका छैनौँ। यो अन्दाजी भरमा संयुक्त राष्ट्रसङ्घले दिएका भरमा 8.13% यो लिएको भन्ने भरमा त्यो गरिरहेका छौँ। तर त्यो मात्रै होइन, ज्येष्ठ नागरिकको सही डाटा हामीले लिन सकेको खण्डमा र कहाँको के समस्या छ भन्ने कुराहरू थाहा पाउन सकेको खण्डमा पनि राम्रो हुन्छ। जस्तै मैले यहाँ मेरो आफ्नै दाजु पर्छ राजाराम कर्माचार्य, उहाँ चाहिँ विश्वभाषा क्याम्पसको क्याम्पस पनि हुनुभएको थियो। उहाँ अहिले माथिल्लो तल्लाबाट तल्लो तल्लासम्म पनि आउनु गाह्रो छ। एउटा चाहिँ नि ज्येष्ठ नागरिक भएको नाताले उहाँकहाँ म भेट्नु पनि गएँ, किनभने एउटा आफूभन्दा सिनियरबाट एउटा आशीर्वाद लिनु छ, यी कारणले म गएको थिएँ। र जाँदाखेरि उहाँ आफै पनि ज्येष्ठ नागरिक त हुँ, तर मैले कुनै परिचय पत्र पाएको छैन। र परिचय पत्र नपाएपछि अब कुनै ठाउँमा जानै पर्यो स्वास्थ्य उपचारको लागि। तपाईँहरूले यहाँ अल्कामा 30% दिएको छ भन्नुहुन्छ, मेगामा 30%, यी हामीले चाहिँ नि कुनै हामीले युज गर्न सकेका छैनौँ, किन परिचय पत्रको हामीलाई जरुरी छ, यो के कसो छ भन्ने टाइपको उहाँले प्रश्न निकाल्नुभयो। तर हामीले चाहिँ त्यसलाई चाहिँ नि पहिला परिचय पत्र नै लिनु पर्यो भन्दाखेरि परिचय पत्र लिनुको लागि उहाँहरू सम्बन्धित मन्त्रालय पनि जानु सक्ने अवस्था छैन, हिँड्नु सक्ने अवस्था छैन। त्यस्ताहरूको लागि पनि हामीले चाहिँ नागरिक भएको नाताले ज्येष्ठ नागरिककै एउटा चाहिँ सेवा गर्नु सकेका छैनौँ।
हजुर।
त्यसको लागि पनि एउटा चाहिँ निकाय हुनु जरुरी छ। र ज्येष्ठ नागरिकको एउटा परिचय पत्र यो कोष ज्येष्ठ नागरिक कोषै भएको कारणले परिचय पत्रसम्म पनि वितरण गर्न हामीलाई गाह्रो भइरहेको छ भनेदेखि त्यसको सम्पूर्ण व्यवस्था चाहिँ नि त्यो सम्बन्धित मन्त्रालयले नै यसलाई कार्य विभाजन भइसकेपछि र वडा स्तरीयमा पनि वडा अब गाउँ स्तरमासम्म पनि ज्येष्ठ नागरिकहरू खोज्न त्यहाँको नागरिक समिति हुन्छन्, त्यहाँ गाउँ विकास समिति, अब नगर विकास समिति यी हुन्छन्। तिनीहरूले चाहिँ नि आफ्ना क्षेत्रका ज्येष्ठ नागरिकहरूको रेकर्ड राख्ने र उनीहरूको घर दैलोसम्म, किनभने अहिले सायद चाहिँ नि तपाईँको प्रश्न आउन सक्छ होला, तैपनि म अहिले प्रश्न पार्न चाहन्छु। जस्तै यो वृद्धहरूलाई दिइने भत्ता विषयमा पनि र कसैले पाएको छ।
जुन यो बेला बेलामा बढाउने कुराहरू पनि हुन्छन् र पहिलाको भन्दा केही मात्रामा अलिकति परिमार्जन पनि गरिएको छ। पक्कै पनि यो प्रश्नमा हामी आउँछौँ। हजुर, जस्तो अहिले हामी परिचय पत्रकै बारेमा कुराकानी गरिरहेका छौँ, जस्तो कि ज्येष्ठ नागरिकले एउटा परिचय पत्र नपाउँदाखेरि आफूले एउटा सरकारले राज्यले दिएको हकका लागि पनि चाहिँ त्यो पाउन सकिरहेका छैनन् एउटा परिचय पत्रको कारणले गर्दाखेरि। यसले गर्दाखेरि त धेरै नै गाह्रो हुन्छ। एक त एउटा शारीरिक अस्वस्थता पनि बढ्दै जान्छ, आफ्नो एउटा दैनिकी जनजीवन उहाँहरूलाई गुजारा गर्नको लागि पनि होइन, आफ्नो काम आफै गर्न पनि उहाँहरूलाई गाह्रो भइरहेको बेलामा अब सधैँभरि परिवारको सबै ज्येष्ठ नागरिकको परिवारले सपोर्ट गरिरहेका कुराहरू पनि हुँदैनन्। यदि त्यस्तो हुन्थ्यो भने वृद्धाश्रमहरू पक्कै पनि कमै बन्थे होलान्। यी कुरालाई पनि हामीले अघि माथि कुरा गरिसकेका छौँ होइन। अब यो जुन मन्त्रालय सम्बन्धित मन्त्रालयहरू हुनुपर्छ, उनीहरूले गर्नुपर्ने कार्यहरूमा चाहिँ अलिकति एकदमै बाहिर जुन आउट अफ भ्याली बाहिर भएका ज्येष्ठ नागरिकहरूको डाटाका पनि कुराहरू आए होइन, यसमा चाहिँ अब यो सम्बन्धित कार्यालयले चाहिँ अलिकति एकदम इफेक्टिभ तरिकाले चाहिँ कसरी अघि बढेर चाहिँ काम गर्न सक्छ जस्तो लाग्छ यहाँलाई?
अब वर्तमान जुन मन्त्रीज्यूसँग मैले भेटेको थिएँ, आजै पनि बिहान भेटेको थिएँ, उहाँको भनाइअनुसार चाहिँ नि उहाँ संयुक्त राष्ट्रसङ्घको जुन सम्मेलनबाट फर्किनुभयो, उहाँ अहिले उता आफ्नै क्षेत्रमा हुनुहुन्छ र त्यसकारण चाहिँ नि उहाँले यो यसबारे म छिटै नै बैठक राख्छु र नीतिहरू तपाईँहरू तयार गर्दै गर्नुहोस्।
हजुर।
म चाहिँ नि तपाईँहरूले भन्नुभएका र तपाईँहरूको ज्येष्ठ नागरिक कोषले, विशेष गरेर तपाईँहरू भन्दाखेरि व्यक्तिगत नभएर कोषले निर्धारण गरेका र त्यसले गर्नुपर्ने कामहरूलाई म सहयोग गर्छु र म चाहिँ नि क्रियाशील हुन्छु म भन्ने उहाँले वचनबद्धता दिनुभएको छ। अवश्य पनि हामी आशा गर्छौँ, किनभने सबै चिज एकैचोटि हुने चाहिँ सम्भावना छैन। अब उहाँको पनि व्यस्तताको कारणले, विभिन्न कार्यक्रममा व्यस्तताको कारणले उहाँले समय दिन सकेका छैन। तर यसको लागि ज्येष्ठ नागरिककै बारे यो प्रष्ट रूपमा चाहिँ नि ल्याउनको लागि एउटा छुट्टै बैठकसम्म पनि गरेर के कस्तो गर्नुपर्छ, जसरी अहिले माउन्टेन टेलिभिजनले ज्येष्ठ नागरिकको समस्यालाई लिएर र यसलाई उजागर गर्नको लागि जुन समय दिनुभयो त्यसप्रति हामी कृतज्ञता ज्ञापन गर्नुपर्छ।
हजुर।
त्यस्तै गरेर मन्त्रीज्यूको पनि आश्वासन पाएका छौँ, निकट भविष्यमा सायद उहाँबाट आशा गरेका छौँ र उहाँको नाम पनि आशै पर्यो, त्यसकारण आशा चाहिँ नै हामीले गरिरहेका छौँ।
काम पनि हुने आशा पनि गर्न सकौँ। हजुर। हजुर। अब यो ज्येष्ठ नागरिक दिवस आज मनाइरहँदाखेरि अब हामीले ज्येष्ठ नागरिकका धेरै समस्याहरू पनि केलायौँ अहिले होइन।
हजुर,
अब वृद्ध भत्ताकै बारेमा कुराकानी गरौँ। एउटा जस्तो उमेर बढ्दै गइसकेपछि विभिन्न समस्याहरू देखिन थाल्छन्, शारीरिक पनि होइन। यसमा अब आफ्नो एउटा वृद्ध भइसकेपछि चाहिँ एउटा कस्तो एउटा अनुभवहरू, जस्तो यहाँ पनि एउटा ज्येष्ठ नागरिक हुनुहुन्छ, त्यो भएका कारणले मैले प्रश्न राख्न चाहेँ, कस्तो अनुभव हुँदो रहेछ जीवनको यो यत्रो वसन्त पार गरेर एउटा ठुलो ठुलो संस्थाहरूमा यहाँ काम गरेर आबद्ध हुनुभयो होइन, देशदेखि बाहिरसम्म भ्रमण गर्नुभयो, धेरै कुराहरू सिक्नुभयो, सिकाउनु पनि भयो, के रहेछ जीवन चाहिँ
अनुभवलाई सेयर गरेर र सरकारलाई पनि चित्त बुझाएर, किनभने बुझाउनु पर्छ, दिने र लिनेको एउटा चाहिँ कुरा आउँछ त्यहाँनिर।
शान्तिपूर्ण वातावरणबाट अगाडि आएर?
सरकारले शान्तिपूर्ण भएर अब समृद्ध राष्ट्रको आधार भनेको चाहिँ नि हामीले आन्दोलनबाट होइन, त्यो चाहिँ नि एउटा चाहिँ नि त्यसलाई चाहिँ नि के गर्दाखेरि सजिलो हुन्छ र मिलाएर सहमतिको समझदारीको बाटोबाट ल्याउने र ज्येष्ठ नागरिकहरूलाई अहिले तत्काल गरिहाल्नुपर्ने जस्तै हुन्छ नि, जस्तै अब उनीहरूको कानुनी बाधा अडचनहरू, जस्तै आफ्नो सन्तानले आफैमाथि मुद्दा हाल्ने परम्परा पनि आइरहेको छ, देखिएको छ होइन।
हजुर।
जस्तै अब उनीहरूलाई आफूले जन्माएका बच्चा बच्चीले नातिहरूले मुद्दा हाल्दा आफूलाई कति चित्त दुख्छ होला होइन, त्यो पीडा त्यस अवश्य हुन्छ।
त्यो पीडा पक्कै पनि असह्य हुन्छ। हजुर।
त्यो पीडालाई चाहिँ नि हामीले चाहिँ नि झन् त्यसले चाहिँ नि त्यो ज्येष्ठ नागरिकलाई ऊ होइन कि झन् सम्मान होइन कि आघात पुग्छ। त्यो आघात पुग्ने काम परिवारबाट हुनु भएन र त्यस्तै सरकारले पनि सम्मान गर्नुतर्फ जान्नु पर्यो। किनभने त्यो ज्येष्ठ नागरिकको सिपलाई अब साँच्चै हो भने तपाईँले सोच्नुहोस् र विभिन्न ठाउँमा वृद्धाश्रमकै कुरा गर्नुहुन्छ भने त्यहाँ रहेका आश्रममा बसेका ज्येष्ठ नागरिकहरूलाई हामीले उनीहरूको आफ्नो सिपलाई कदर गर्दै होइन, उनीहरूले हुन्छ नि उनीहरूलाई कदर गर्दै त्यो कुराहरू हामीले त्यही आफ्ना नाति नातिनाहरूलाई सिकाउनेतर्फ वातावरण, उनीहरूसँग खेल्ने र ती उनीहरूसँग घुम्ने एउटा स्वस्थ जीवनको लागि पनि हामी यहाँ विभिन्न कार्यक्रम गर्छौँ। जस्तै भनौँ न विभिन्न शिक्षाहरू दिन्छौँ र आध्यात्मिक चिन्तनहरू गराउने, यी सब कामहरू गराउन सकिन्छ। तर उहाँहरूले जानेका कुराहरूलाई अर्थीहरूलाई त्यो समेट्न सकेको खण्डमा नै ती अर्थीहरू ज्येष्ठ नागरिकहरूको अर्थीहरूलाई चाहिँ नि आफ्ना सन्तानहरूसम्म पुर्याउनु उनीहरूलाई ठुलो रहर भइरहन्छ। त्यो काम गर्न सक्ने वातावरण बनाउन सक्यो भने धेरै राम्रो हुन्छ। र एक त अर्कोतिर त्यो ज्येष्ठ नागरिकहरूले औषधि खानको लागि पनि हामी अरू काम गराउने मान्छे खोज्नु त जरुरी पर्दैन, त्यो परिवार सँगसँगै हुँदाखेरि। अनि त्यो सरकारले पनि यो वृद्धाश्रम भन्ने जुन छुट्याएर यदि राखिहालेको खण्डमा पनि रहेको कुनै हुन्छ नि, त्यस्तो वृद्धाश्रमहरूमा पनि त्यस्तो व्यवस्थित रूपले गर्नुपर्छ।
हजुर।
जस्तै मैले उसको यो छिटौनको त्यहाँ एउटा वृद्धाश्रममा पुग्दाखेरि त्यहाँको लोकल जुन जे हुन्छ उपलब्ध हुन्छ त्यही नै तरकारीहरू बनाएर खुवाउँदाखेरि तिनीहरूको दिसा पखाला लाग्ने, दिसा पखाला लागेपछि त्यसको रोगको उपचार गर्न एउटा मेट्रोसम्म पनि नपाउने ती अवस्थाहरूका वृद्धाश्रमहरू पनि छन्। त्यस्ताहरूलाई चाहिँ नियन्त्रण गर्नेतर्फ अथवा चाहिँ व्यवस्थित गर्नेतर्फ, नियन्त्रण भन्दाखेरि चाहिँ ठ्याक्कै रोकिने भयो, व्यवस्थित गर्नेतर्फ यी ज्येष्ठ नागरिक कोष अथवा चाहिँ यससँग सम्बन्धित मन्त्रालयहरू विभिन्न शाखाहरूले पनि लाग्न सक्यो भने राम्रो हुन्छ।
जस्तो यहाँले भन्दाखेरि यो कुरा भनिरहँदाखेरि एउटा बाजे बज्यूहरूको एउटा कुनै पेसा हुन्छ, कहिलेकाहीँ चाहिँ उहाँहरूले आफ्नो नाति पलातीले चाहिँ यो व्यवसायलाई अघि लगिदियोस् भन्ने पनि इच्छा चाहना हुन्छ होइन, र यी कुराहरूलाई सिकेर त्यही एउटा व्यवसायलाई अगाडि लाँदा पक्कै पनि देशलाई पनि अलिकति आर्थिक समृद्धिमा एउटा रोजगारको हिसाबले पनि राम्रो पनि हुन जान्छ पक्कै पनि होइन। र अघि हामी वृद्ध भत्ताको बारेमा कुराकानी गर्दै थियौँ, के छ राज्यबाट पाइएको जति पनि यो वृद्ध भत्ता छ, बेला बेलामा अब सरकार जुन स्थिरता नभएको कारणले गर्दा ज्येष्ठ नागरिकले भोगिरहेका धेरै समस्या पनि यहाँले हामीलाई सुनाउनु भयो होइन, वृद्ध भत्ताका बारेमा चाहिँ के छ?
वृद्ध भत्ताको बारेमा यो आर्थिक पक्ष भएको हुनाले वृद्ध भत्ता दिएर मात्रै वृद्धहरूको सेवा चाहिँ भएको म मान्न सक्दिनँ। तर वृद्ध भत्ता यो अपुग छ, त्यो अर्कै कुरा हो। तर यो वृद्ध भत्ताको नामले राजनीतिकरण गर्नु भएकाहरू छन्। जस्तै वृद्ध भत्ता यदि काठमाडौँमा 2000 थपिदिने, ललितपुरमा 1000 थपिदिने भनेर त्यहाँका मेयरहरूले बोलेका छन्। तर त्यसले त झन् स्थिर शान्ति होइन कि स्थिर आन्दोलनको सुरुवात हुन्छ। किनभने यहाँ छ काठमाडौँ नगरपालिकामा होला, पाटन नगरपालिकामा होला, अथवा चाहिँ अन्य नगरपालिका नेपालगञ्ज अलि सम्पन्न नगरपालिकाहरू महानगरपालिकाहरूमा त्यो थप्न सकिन्छ त्यो लोक। तर त्यो दिँदाखेरि अरू नसक्ने नगरपालिकाहरू गाउँपालिकाहरूलाई पनि समस्या पर्छन्। त्यो नभइकन सबैलाई समेट्न सक्ने किसिमबाट सरकारले टुङ्गो लगाउनुपर्छ। त्यो वृद्ध भत्ता कुनै बढाएर मात्र हुने होइन,
बढाएर मात्रै ज्येष्ठ नागरिकको सेवा गरेको छ, राम्रो सेवा चाहिँ राज्यले दिइरहेको छ भनेर चाहिँ ढुक्क बस्न चाहिँ भएन।
ढुक्क हुन सकेन।
हजुर।
त्यो हामीले गर्छौँ भन्ने हिसाबले नभइकन हामी गराउँछौँ भन्ने रूपमा जानुभयो भने बेस हुन्थ्यो। त्यसतर्फ लाग्नुपर्छ। किनभने अब कर्णालीको एउटा कुनै गाउँपालिकाले चाहिँ दिएको वृद्ध भत्ता र काठमाडौँको गाउँपालिकाले दिएको वृद्ध भत्तामा अन्तर आइदियो भने भोलि त्यहाँका जनता र यहाँको जनता बिचको, त्यहाँका पनि ज्येष्ठ नागरिक हुन्छन्, यहाँका पनि ज्येष्ठ नागरिक हुन्छन्, समस्या अर्को झन् थपिँदै जान्छ।
समस्या एउटै नै हो।
त्यसकारण त्यो नभइकन समस्त नेपाल अधिराज्यको मेचीदेखि महाकाली, मैले अघि स्पष्ट भने मेचीदेखि महाकालीसम्म रहेका सम्पूर्ण नेपालीहरूको लागि त्यहाँका ज्येष्ठ नागरिकहरूलाई दिन सक्ने वातावरणमा वृद्ध भत्ताको घोषणा चाहिँ नि यो सम्बन्धी सम्बन्धित क्षेत्रबाटै हुनुपर्छ।
हजुर
किनभने काठमाडौँ नगरपालिकाले यति भन्ने, पाटनले यति भन्ने, त्यो हिसाबले नभइकन त्यो एकताबद्ध हुनुपर्छ, एकद्वार प्रणाली हुनुपर्छ भन्ने मैले अलि अघि स्पष्ट पारेको थिएँ।
हजुर।
यस्तो हुनु जरुरी छ।
हवस् त, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले आजको माउन्टेन संवादमा ज्येष्ठ नागरिकको हक हितका लागि राज्यले के कसरी कामहरू अघि बढाइरहेको छ र आज ज्येष्ठ नागरिक दिवस पनि विभिन्न कार्यक्रम गरी मनाइरहँदा ज्येष्ठ नागरिकका समस्या चाहिँ के छन् त भनेर एउटा ज्येष्ठ नागरिक उहाँ आफै पनि स्वयं व्यक्तित्व हुनुहुन्छ र ज्येष्ठ नागरिकको एउटा हक हितका लागि उहाँ काम पनि गरिरहनु भएको थियो र हामीले राष्ट्रिय ज्येष्ठ नागरिक कोषका अध्यक्ष रामकृष्ण कर्मचारीज्यूसँग आज यिनै विषयवस्तुमा रहेर कुराकानी गर्यौँ। आजको लागि माउन्टेन संवाद यति नै। भोलि फेरि पुनः उपस्थित हुने बाचाका साथ आजका लागि बिदा चाहन्छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।